नमस्ते साथीहरू, आज चाहिँ म फेरि धेरै लामो समय पछाडि, मतलब 1 वर्ष 7 दिन पछाडि सोही ठाउँ सोही गाउँ आज तपाईँहरूले लिएर जाँदैछु। र आज भने हामीले सोही ठाउँ सोही गाउँ लानुको उद्देश्य भने 1 वर्ष नागेर 7 दिनको दिन आज हामी यही बाटो हुँदै त्यो ठाउँमा जाँदैछौँ जो चाहिँ आफ्नो मामाली घर आएको थियो र मामाली घर आएको र मामाली घरमा छ्यामाको बिहे खान भने आएको बाबु एकाएक सम्पर्कविहीन भयो। र आजभन्दा 1 वर्ष अब 7 दिन अगाडि यही ठाउँमा यसरी खोजियो यसरी खोजियो र हरेक यहाँका स्थानीय निकाय, स्थानीय प्रहरी, जिल्ला प्रहरी, प्रदेश प्रहरी अनि केन्द्र प्रहरीसम्म लागेर पनि खोजी निन्दा भयो। उक्त बच्चालाई खोजी निन्दा गर्ने क्रममा आज 1 वर्ष 7 दिन बितिसकेको छ र 1 वर्ष 7 दिनमा पनि उहाँको भने केही अत्तो पत्तो भएको छैन। र आज सोही ठाउँमा तपाईँहरूलाई लिएर जाने कोसिस गरेको छौँ र आज हामी यात्रामा छौँ। जुन निर्भिक तामङ बाबु हुनुहुन्थ्यो, निर्भिक तामङ अझै पनि अज्ञात छ। निर्भिक तामङको गाउँ अथवा निर्भिक तामङको मामाली गाउँ जाँदाखेरि तपाईँहरूले देखाइरहेका छौँ यो खालको बाटो छ। हुनसक्छ सामाजिक सञ्जालमा विभिन्न तरिकाले टिक्का टिप्पणी अनि समाचारहरू बन्नेका थिए, तर आज निर्भिकको सोही ठाउँ र निर्भिकको मामाली गाउँ जाँदाखेरि कतिको कठिनाइहरू हुन्छ त्यो त सोही ठाउँमा जाँदाखेरि मात्रै थाहा हुन्छ। त्यसैले आज हामीले बाटोबाटै निर्भिकको मामाली घर जाने बाटोहरू देखाइरहेको छौँ। निर्भिकको मामाली गाउँ जाने यो गाउँ बस्तीहरू देखाइरहेको छु। यो खोलाहरू देखिराख्नु भएको छ। यतिखेर हामी यहाँ बाटोमा छौँ र बाटोमा भने एकदम गाह्रो छ, कठिनाइ छ, धुलोमय छ अनि सानो बाटो छ। यसमा बाइक कुदाउनलाई पनि निकै हमे हमे हुन्छ। र यतिखेर तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो भिडियोलाई पुरा हेरिदिएर साथ दिनुहोला। र यतिखेर पनि हामी निर्भिक बाबु हराएको गाउँ अनि निर्भिक बाबु हराएको ठाउँ आजभन्दा 1 वर्ष अगाडि यो ठाउँमा छ्यापछ्यापी खोजिरहेको थियो र सोही आज यहाँको रुख बिरुवाको पातहरू अनि यतिखेर बाउलो पलाउन थालिसकेको छ। तर निर्भिकको आफ्नो घरमा भने निर्भिक आउँदैछ कि भनेर बाटो कुर्नु बाहेक अरू केही भएको छैन। हो दर्शकबिन, आज हामीले निर्भिकको यो गाउँ जाने बाटो हुँदै यो तपाईँले धेरै ठाउँबाट समाचारहरू बनाउनु भयो, कतिले आफ्नो स्टुडियोमा बसेर समाचार बनाउनु भयो त कतिले यही ठाउँमा आएर प्रत्यक्ष यहाँनिर स्थलगत रिपोर्टहरू उठाउनु भयो। जो व्यक्तिहरू तपाईँहरू यहाँसम्म आएर समाचार उठाइदिनु भयो, यो निर्भिकको मामाली घरसम्म आएर यहाँको बाटोघाटो, यहाँको गाउँठाउँमा रुचेर तपाईँहरूले समाचार बनाउनु भयो, उहाँहरूले त यहाँको यथावत कुरा सबै थाहा नै छ। तर कति व्यक्ति हाम्रा सहकर्मी मित्रहरूले घरमै बसेर तपाईँले समाचार बनाउनु भयो, निर्भिकको बारेमा तपाईँहरूले धेरै समाचार पनि हेर्नुभयो, निर्भिकको बारेमा तपाईँहरूले धेरै पनि चासो गर्नुभयो र अझै पनि निर्भिक बाबुको नाम सुन्ने बित्तिकै तपाईँहरूको शिर ठाडो भएर निर्भिक कतै भेट्यो कि भनेर तपाईँहरूले हाम्रो भिडियोहरू कट्याउने कोसिस गर्नुहुन्छ र हेर्नुहुन्छ पनि। तर निर्भिक अझै अज्ञात भएको समाचार तपाईँहरूमा सम्प्रेषण गर्दै गर्दाखेरि तपाईँले दुःख लाग्छ होला। तर हामीले आज यहाँनिर आजसम्म केन्द्र प्रहरीबाट पनि निकायबाट पनि यहाँनिर खोजी निन्दा भइरहेछ, खोजी भइरहेको छ। तर निरन्तरता दिइरहँदाखेरि हामीले अपडेट भिडियो भने पल पल अपडेट तपाईँहरूमा दिइरहेका छौँ, दिने कोसिस गरिरहेका छौँ। जबसम्म निर्भिक भेटिँदैन तबसम्म तपाईँहरूलाई हामी अपडेट दिने नै छौँ। र अहिले हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो यात्रा, आजको यात्रा निकै कठिनै छ र हामीले निर्भिक बाबु जहाँ चाहिँ हरायो आफ्नो मामा घरमा त्यही पुर्याउने कोसिस गरिरहेको छौँ। र यतिखेर हामी यात्रामा छौँ, बाटोमा छौँ। बाटो एकदम अप्ठ्यारो छ, तपाईँ देख्न सक्नुहुन्छ। यो साङ्ग्रो बाटो छ अनि यहाँनिर खोजहरू धेरै भएको छ। यहाँ निकै डरलाग्दा खोलाहरू पनि छन्, खोजहरू छ, भिरहरू छ, पाखा छ र यस्तै ठाउँमा तपाईँहरूले प्रत्यक्ष देखाइरहेका छौँ। र यो जुन यो तलपट्टि देखेको खोला हो र यो खोलामा भने निर्भिक बाबु यो खोला हुँदै चक्लेट खान आएको भन्ने ठाउँ कुराहरू छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। यो तल देखेको एउटा खोला हो।
सोही खोलामा, त्यो खोलै खोला आजभन्दा 1 वर्ष 7 दिन अगाडि सारा गाउँले रुएको थियो। उक्त खोलामा खोलाकै किनारै किनार पो गयो कि खोलामा कतै डुबेर बस्यो कि कतै के पो भयो कि भनेर खोजिरहेको थियो। तर आज 1 वर्ष 7 दिन बितिसकेको छ। आज त्यही खोलाको किनारा अनि यो सानो साङ्ग्रिएको बाटोमा हेर्नु बाहेक केही सिप चलेको छैन। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यो पारी गाउँ, यो निर्भिक को मामाली गाउँ लगभग हामी अझै पुग्नुपर्ने निकै माथि नै छ। यो डाँडा नाघेर पनि हामी माथिल्लोपट्टि जानुपर्ने हुन्छ। निर्भिक बाबुको लागि सेफ्टी ट्याङ्की खोलियो, त्यहाँ भेटिएन। हरेक तरिकाले अनुसन्धानबाट अनुसन्धान भयो। जुन चाहिँ निर्भिक बाबुलाई चक्लेट खान ल्याउनु भएको हजुरआमालाई अनुसन्धानको लागि महिनौ दिन प्रहरी प्रशासनले राख्नुभयो, अनुसन्धान गर्नुभयो। तर उहाँले सफाइ पाएर यतिखेर घरमा आएर बस्नुभएको छ। तर निर्भिक बाबु भने भेटेको छैन। के लाग्छ दर्शकबिन, तपाईँहरूको मनमा लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र यतिखेर हामी भने यो जुन साङ्ग्रेको बाटो हुँदै निर्भिक को मामाली गाउँ जाँदैछौँ र पछिल्लो समय निर्भिक को हजुरआमाहरूसँग संवाद भएपछि एकचोटि आइदिनु न, फेरि पनि हाम्रो गाउँ आउनु, निर्भिक बाबुको लागि केही कुराहरू उठाउँ, केही कुराहरू गरौँ भनेर उहाँले निर्भिक को भोजबा र हजुरबाहरूले बोलाइसकेपछि हामी आउँदैछौँ। निकै अप्ठ्यारो बाटो छ यो, हामीले बाटोबाट तपाईँहरूले देखाइरहेको छौँ। यति अप्ठ्यारो अनि यहाँनिर आफूले भर परेर आफूले आफ्नो जीवनलाई आफूले आफूलाई नै ल हेर्नुहोस् त दर्शकबिन, यो यस्तो ठाउँ छ जहाँ चाहिँ त्यो अबोध बच्चा निर्भिक हराएको थियो। सोही गाउँ जानलाई आज तपाईँ हेर्दै हुनुहुन्छ यस्तो अप्ठ्यारो बाटो। दर्शकबिन, आज हामी फेरि यो निर्भिक को मामाली गाउँ आउँदैछौँ, जहाँ चाहिँ निर्भिक को मामाली गाउँको बाजे बोजूले हामीलाई बोलाइसकेपछि फेरि आउँदैछौँ र निर्भिक को मामाली गाउँ जान निकै गाह्रो छ। तपाईँ हेर्दै हुनुहुन्छ यो साङ्ग्रो बाटो अनि पारी गाउँ, यस्तो गाउँ छ निर्भिक को बाजेको, निर्भिक को मामाली गाउँ भनेको यस्तो छ। यो मामाली गाउँ पुग्नु अझै बाँकी छ र केही छिन पछाडि हामी निर्भिक को
त्यही खोला होइन, उतै खोला
मामाली गाउँ हामी देखाउनेछौँ, तर अझै पुग्नु बाँकी छ। तपाईँहरू धैर्य गरेर यो भिडियोलाई हेरिदिनु होला।
मामाली गाउँको अगाडिको खोला त्यही हो। र त्यही बाटो चाहिँ काइली मामले यो गुम्बा डाँडा आइपुग्यौँ हामी। यहाँ चाहिँ चक्लेट खानु ल्याएको थिएँ है, यहीँबाट चाहिँ फर्किँदाखेरि गायब भयो।
र यतिखेर चाहिँ हामी यो गुम्बा डाँडा आइसकेको छौँ र गुम्बा पनि तपाईँले केही छिन पछाडि देखाउनेछौँ, तपाईँहरू धैर्य गर्नुहोला। र यहाँनिर चाहिँ यो गुम्बा डाँडा तपाईँहरू अगाडि देख्दै हुनुहुन्छ। यो गुम्बा डाँडा हो, यो गुम्बा डाँडा।
चक्लेट खानु आउँदाखेरि हाम्रो निर्भिक बाबु चाहिँ यहाँबाट उसको काइली मामसँग फर्किँदाखेरि दर्शकबिन यही बाटो तपाईँले देख्न सक्नुहुन्छ। यही बाटोदेखि चाहिँ उतातिर लाग्नुभयो खोलातिर। खोलामा काइली माम र यहाँको एकजना अर्को माम सँगै हुनुहुन्थ्यो। उहाँहरू व्यस्त, गफमा व्यस्त हुनुभयो। अब हामी चाहिँ टक्क यताबाट जान्छौँ, त्यहाँबाट चाहिँ जाने उतापट्टि हो। पछि जोडिने चाहिँ एउटै बाटो हो, त्यही मामाली गाउँ छेउमा। अनि त्यहाँ चाहिँ उहाँहरू दुईजना गफिनु थालिसके पछाडि दुईजना बच्चा थियो, दुईजना बच्चा खुर्र कुदेर घर पुगे। घरमा त अब नानीले कसैलाई उसको मम्मीहरूलाई नदेखिसके पछाडि ऊ फेरि फर्क्यो। कति बेरमा फर्क्यो, खेलो खेलो, त्यस पछाडि कति बेरमा फर्क्यो थाहा भएन, उसले कसैलाई देखेन, फर्क्यो। फर्किँदाखेरि उसले काइली माम जहाँ गफ गर्दै थिए दुईजना, उनीहरू फेरि यतै फर्केछन्। उनीहरू यता फर्किँदाखेरि त्यो बच्चाहरूले नदेखिसके पछाडि ऊ कता गयो, खोला गयो कि कता गयो, त्यहाँदेखि चाहिँ मिसिङ भएको निर्भिक बाबु आज 8 वर्ष पुगिसकेको छ। त्यतिखेर 6-7 वर्षको थियो, अहिले 8 वर्ष पुगिसकेको छ। अझै पनि चाहिँ पत्ता लगाउन सकिएको छैन। धरतीले निल्यो कि आकाशले उडायो कि कहीँबाट कसरी नै पत्ता लागेको छैन, कहीँबाट पत्ता लागेको छैन। हामीले सास हुन्जेल आश हुन्छ भनेर धेरै जति सम्भावित खोज्नेतिर लाग्यौँ। डाँडा पाखा वन जङ्गल सबै ओडारहरू सबैतिर खोज्यौँ, कतै भेटेन। अनि हामीले अब त्यति नभएर हामीले माता गुरु सबैतिर सबैजना लागेर खोज्यौँ। माताले भनेको सम्भावित कुराहरू, गुरुहरूले भनेको सम्भावित कुराहरूतिर पनि पछि गयौँ, तर कतै नभेटिसके पछाडि चाहिँ आजसम्म रित्तो हातै छ। दुःखका साथ भन्नुपर्छ, हामीले तपाईँहरूलाई रित्तो भिडियो नै देखाउनु परेछ, भेटेको खुसीको खबर देखाउन सकेका छैनौँ। सुरुमा निर्भिक बाबु उनको काइली म्यामहरू यही बाटो आएका थिए, दोकानसम्म गएका थिए। त्यस पछाडि त्यो बाबु फेरि त्यो काइली म्यामले खोलाको बाटो लगो, घर आयो भनेर घर पुग्यो। भेट त्यो नानी घर पुगेपछि उसको आमा उसको आफ्नो माम नभेटिसके फेरि फर्क्यो। फर्केर सम्भवतः त्यो नानी यतै आयो। त्यो नानी यतै आउँदाखेरि चाहिँ कन्फ्युज भएर फेरि कता गयो कता, अब यता यो बाटो माथितिर गयो कि फेरि तलतिरै गयो कि भन्ने खालको कुराहरू थियो। हामीले तपाईँलाई देखाएकै हो सबै कुरा। धेरैले अब भन्नुहुन्छ अब हामीले नितान्त खोजी कार्य गरिरहेका छौँ, त्यस्तो कुनै पनि होइन। तर तपाईँहरूले धेरैले आरोप लाउनु भएको छ, त्यो हामी आत्मसात गर्छौँ। पक्कै पनि केही न केही भएकै हो होइन, हामीबाट त्रुटि भयो होला, त्यसको लागि क्षमा चाहन्छौँ। तर अहिले नितान्त हामी खोजी कार्यमा छौँ र अहिले 1 वर्ष 7 दिन बितिसक्दा पनि निर्भिक बाबु नभेटिँदा दुःखका साथ भन्नुपर्छ, यो हाम्रो नै कमजोरी होला सायद, अथवा के चाहिँ छ र त्यस्तो अदृश्य शक्ति छ कि बा, अदृश्य शक्तिले लुकायो कि बा, यावत प्रश्नहरू खडा छन् यहाँ। यो ठाउँमा जङ्गली जनावर भनेको त छँदै छैन, यहाँ गाउँै गाउँ छ, बाटो मात्र अप्ठ्यारो हो, भिर गाउँ मात्र अप्ठ्यारो हो। यहाँ जङ्गली जनावरले धेरैले भन्नुभयो जङ्गली जनावरले खायो कि भनेर, तर यहाँ जङ्गली जनावर आउने ठाउँै छैन, जङ्गली जनावर आउँदै आउँदैन। त्यही आयो भने बेलुका स्याल आउला राति उनी, अरू आयो भने चिलहरू आउला, बाँदरहरू होला, अरू त्यस्तो त्यो आक्रामक खालको जस्तो बाघ भालु जसले मानवलाई हानि पुर्याउँछ त्यस्तो खालको जनावर चाहिँ यहाँनिर छैन। हानि पुर्याउने जनावर भनेको हद्दै भनेको स्याल मात्र छ होला रातिको पनि। अब 7 वर्षको बच्चालाई अब स्यालले त दिउँसै त अब आक्रमण गर्नु सक्दैन होइन, घरै गर्छ। अब बेलुका कहीँ बास बसेको बेला आक्रमण गर्यो भने के भन्न सकिँदैन। तर यहाँ चाहिँ हामी निरन्तर लगभग लगभग हामी 1.5-2 महिना जति खोज्यौँ, तर पनि भेट भएन। अहिले 1 वर्ष 7 दिन कटेको छ। अहिले के छ, अब राज्यले पनि ध्यान दिनु छोड्यो भन्ने परिवारको गुनासो आयो, मिडियाले पनि हेर्नु छोड्यो, खोज्नु छोड्यो भनेर परिवारको गुनासो आएको कारण आज भने हामी सम्पूर्ण जति पनि निर्भिक बाबुलाई चिन्ता गर्ने खोज्ने जति पनि मिडियाकर्मी हुनुहुन्छ उहाँहरूको प्रतिनिधित्व गरेर हामी आइपुगेका छौँ। सबैजनाले यही आधार बनाएर हजुरहरूले समाचार पनि बनाउन सक्नुहुन्छ। अहिलेसम्म हामीले निर्भिक बाबु भेटेका छैनौँ। अहिले निर्भिक बाबुको यता मामाली बाजे बोजू के गर्दै हुनुहुन्छ, उता घरपट्टिका बाजे बोजू के गर्दै हुनुहुन्छ, बा आमा कस्ता छन् भन्ने कुरा पक्कै पनि सबैलाई लागेको हुनुपर्छ, चिन्ता लागेको हुनुपर्छ होइन। त्यही भएर हामी यतिखेर एकपटक उहाँहरूको निर्भिकको परिवारलाई भेट्नका लागि पुनः इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ र हामी नजिकै छौँ। उक्त बच्चालाई हराएको पनि 1 वर्ष कटिसकेको छ र हाम्रो टिम नै छौँ यहाँनिर। हेरौँ अब के हुन्छ, अब उहाँहरूसँग भेटघाट कस्तो होला, आज के नयाँ नौलो कुरा आउला कि भन्ने कुरा छ। अब हामी पुग्नै लागेका छौँ, यहाँदेखि पक्कै पनि पुगिन्छ होला।
बच्चाहरू रमाइलो गरिरहेको छन् दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ।
हो दर्शकबिन, आज हामी धेरै दिन पछाडि, 1 वर्ष 7 दिन पछाडि निर्भिकको भिडियो भने हामीले पल पल अपडेट दिइरहेको थियौँ, अपडेटहरू फ्यालिरहेको थियौँ, तपाईँहरूमा समाचार सम्प्रेषण गरिरहेको थियौँ। तर निकै दिन भएको थियो सोही गाउँमा आउनलाई र यतिखेर पनि हामी निर्भिकको मामाली गाउँमा आएको छौँ र जाँदैछौँ। निर्भिकको मामाली गाउँ पुग्न अझै टाइम छ र केही समय पर्खिनु होला र केही समय पछाडि निर्भिकको हामी ठ्याक्कै मामाली घरसम्म पुऱ्याउनेछौँ। मामाली घरमा पुगिसकेपछि मामाली बाजे बोजूसँग पनि कुरा गर्नेछौँ। मामाली बाजे बोजूहरूले के भन्नुहुन्छ, पछिल्लो अपडेटहरू के छ, नौलो नौलो केही खबरहरू छ भने पनि तपाईँहरूमा नेक्स्ट भिडियोमा तपाईँहरूले देखाउनेछौँ भने यति नै हामी बाटोमै छौँ। हेर्नुहोस् त दर्शकबिन, यो हेर्नुहोस् त, यस्तो अप्ठ्यारो बाटो छ होइन। निर्भिकको गाउँ भनेको माथिको डाँडा हो र यतिखेर पनि हामी आएछौँ। यस्तो अप्ठ्यारो बाटो छ, यस्तो यो सानो गाउँ, सानो गाउँको सानो बाटो अनि साङ्ग्रेको बाटोमा हराएको थियो निर्भिक बाबु। र निर्भिक बाबुले कसरी हरायो भन्ने कुराहरू, यावत कुराहरू त तपाईँले सुनिसक्नुभएको छ। र निर्भिक बाबुले जुन यो खोला देख्नुभएको छ, यो खोला हुँदै गुम्बा डाँडासम्म पुग्नुभएको थियो। गुम्बा डाँडा पनि तपाईँले देखाइसकेको छौँ। र यतिखेर यो खोला निर्भिकले जुन टेकेर गएको खोला पनि नागेर हामी उकालो लागिसकेको छौँ र सम्भवतः केही समय पछाडि हामी निर्भिकको घरसम्म पुर्याउनेछौँ। तपाईँहरूलाई हामीसँगै रहनुहोला। र यतिखेर यो बाटो एक हेर्नु, यस्तो अप्ठ्यारो बाटोहरू छ। यो सामान्य र पहिलोचोटि आउने साथीहरू यहाँ आउन निकै कठिनै हुन्छ।
दर्शकबिन, निकै नै कठिनाइ बाटोहरू पार गरेर यतिखेर हामी आफ्नो गाडी रोकेर निर्भिकको घरसम्म जानको लागि गाडी पुग्दैन, त्यो नभएको हुनाले हामी यो सानो गल्लीको बाटो प्रयोग गरेर हिँड्दै हिँड्दै निर्भिकको घरसम्म जाने कोसिस गरिरहेको छौँ र जाँदैछौँ। निर्भिकको हजुरबाको घरमा गाडीको रोडहरू पुगेको छैन, गाउँमा भएको हुनाले यो सानो बाटो छ, मान्छे हिँड्नलाई मात्रै छ यो बाटो। उक्त निर्भिकको हजुरबाको घरमा पुग्न सकिँदैन गाडी, त्यसैले हामीले गाडी चाहिँ तलै राखी छोडेर हिँड्दै हिँड्दै माथि जाँदैछौँ। र यतिखेर भने हामीले हिँड्दै गएर निर्भिकको हजुरबा हजुरआमालाई भेट्नेछौँ र पछिल्लो अपडेट के छ, कस्तो छ भनेर हामी भ्लग प्रसारित पनि गर्नेछौँ र निर्भिकको खबरहरू के छ र कतिको यतिखेर चासो छ गाउँमा, ती कुराहरू बुझ्नलाई पनि आज हामी निर्भिकको हजुरबा मामाली घरसम्म आउने जमर्को गरेको छौँ। र अब आज हामी निर्भिकको मामाली घरमा आइसक्न लागिसकेको छौँ र हामी निर्भिकको हजुरआमा हजुरबासँग कुरा गरेर पछिल्लो अपडेट के छ त्यो भिडियो पनि तपाईँहरूमाझ राख्ने जमर्को गरेको छौँ। र फाइनली यतिखेर भने हामी निर्भिकको हजुरबा अथवा निर्भिकको मामाली घरमा आइपुग्न आँटिसकेका छौँ र तपाईँहरूले देखिराख्नु भएको छ निकै नै अप्ठ्यारो बाटोहरू छ, निकै नै अप्ठ्यारो बाटोहरू समन्वय गरेर निर्भिकको घरसम्म आउनुपर्ने हुन्छ। निर्भिकको मामाली घर हो यो र तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ यो निर्भिकको मामाली घर। यो मामाली घर उहाँ चाहिँ जो सानो बच्चा 6 वर्षको बच्चा धरानदेखि सोही घरमा पाहुना आउनुभएको थियो र यही घरमा पाहुना आउँदाखेरि उहाँ एक्कासी हराउनु भएको थियो।
नमस्ते नमस्ते, आरामै हुनुहुन्छ? के छ नि, सानो भयो नि। नमस्ते आमा, आरामै हुनुहुन्छ?